ल हेर्नुहोस्, हाम्रो पुन्टेले पनि मेरो काली बुलेटलाई चलाउँदैछ। पुन्टे यता हेर, हेलो। ल हेर, मोटा बुद्धिहरूले अब मोबाइल हेर्दै यसरी मोमो खाँदैछ। ए सेकेन्ड मोटा बुद्धि खा। ल अब नास्ता खाने कार्यक्रम चल्दैछ। मोटा बुद्धिको बजेट। ल अब सुरु गर्नु पर्यो। लगायत ल हेर्नुहोस्, यो जगदीशपुर तालको एन्ट्री गेटको सामनेको दृश्य हेर्नु। यहाँको समितिले एकदम राम्रो व्यवस्थापन गरेको रहेछ। माछा, त्यसपछि यो बकुला चरा, रमणीय दृश्यलाई हेर्नुहोस् यो जगदीशपुर तालको।
उहाँ उसो के अरे के हो न डुङ्गामा जाने
ल एरिक, अब डुङ्गामा।
नदुकुरो, यता यता।
I love जगदीशपुर ताल।
ल ऊ जमाऊ।
हामी पहिला आउँदा यो बोटिङ थिएन, अहिले बोटिङ दोबारा फेरि सञ्चालन भएको रहेछ।
उहाँ तल देख्यो के हो?
तिनवटा बोटिङ चल्दैछ। एकपटक मैले यहाँको इतिहासको बारेमा बनाइसकेको छु। एरिक, आज डुङ्गामा चढ्ने हो? चढ्छु? ल ल चढ्ने हो? ल ल अब हामी केही छिनपछि डुङ्गा चढ्दैछौँ। ल गाइज, अब हामीहरू यो जगदीशपुर तालमा यो बोटिङ गर्दैछौँ। बोटिङ म, मेरो वाइफ र मेरो नाति पुन्टे। यता हेर त एरिक, क्या सोलिड देखियो त यार एरिक त। ल क्या सुहायो यार तँलाई। ल अब हामी बोटिङ गर्दैछौँ। ल हेर्नुहोस्, हाम्रो बोटिङ गर्ने ड्राइभर भाइले अब हामीलाई चढाउँदैछन्। हाम्रो पुन्टे पनि अब चढ्दैछ। ल हेर्नु, यसरी चढ्दैछौँ हामी बोटिङमा। ल हेर्नु, अब पुरै बोटिङको दृश्यहरू मैले देखाउने छु। ल हाम्रो पुन्टे पनि बस्यो। पुन्टो, यो त पुरै तल जान्छ त भाइ।
अलि तपाईँ त्यो अगाडि बस्ने।
तिमी ल हेर्नुहोस्, अब पुन्टे बोटिङमा बस्यो। डर लाग्छैन?
बस्नु नमिल्ने।
हजुर डर लागेन भन्छ बे। ल हेर्नुहोस् गाइज, अब हाम्रो पुन्टे विथ फ्यामिली हामी अब बोटिङ गर्दैछौँ। हाम्रो बोट चलाउँदैछन्। हाम्रो भाइको नाम के होला? सोदीप। हाम्रो भाइले अब बोटिङ गर्दैछन्। ल हेर्नु, अब चिन्टो कस्तो लागिरहेछ पानीमा?
राम्रो भन न।
हेलो चिन्टु, चिन्टु राम आज जगदीशपुर तालको डुङ्गामा चढ्दैछ हजुर। ल हेर्नु,
बाबु नजाऊ है यता।
डुबिन्छ हेर। हेर्नु यो जगदीशपुर तालको दृश्य।
ए
अब हाम्रो बाबुसित केही सोध्नु पर्यो। यो बाबु, यो बाँस गाडेको के हो यो? ए यहाँ बोर्ड भन्छौ? ए ल ल, यो एरिया कति किलोमिटरमा फैलिएछ थाहा छ तिमीलाई केही? 5.5 किलोमिटर। ल हेर्नुहोस् गाइज, मैले पहिलो भिडियोमा बनाएको छु यहाँको बारेमा केही जानकारी र यो मानव निर्मित ताल भनेर मैले हालेको छु, त्यसमा हेर्नु होला।
गर न, गरिराख न ल।
बोल त केही, केही बोल।
हजुर भन न। यता यहाँ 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 यहाँ। अब यो छेउमा त जाने लोटिन्छ, डर लाग्दैन।
होइन, तैँले लगाउने ज्याकेट पनि रहेछ। ल हेर त, यस्तो नि हुने रहेछ, हेर त।
नयो
ल ल ल ल,
यतै छैन, केही न केही देखेर नडराउने है।
यो त पानीमा जम्प गर्न पनि सक्छ यार।
यहाँ यता बसेर बल्ल देखिन्छ चरा।
ल हेर त एरिक, हेर त, यता हेर त,
हेर उता हेर्न,
यता हेर त एरिक,
यता हेर्नु, हात गरिदिउ न, हात के कसो यस्तो के
यता लाइक गरिदियो, लाइक गर त।
फेरि गरिदिनु सानो। हा हा हा।
लगायत आज हामीहरू यो जगदीशपुर तालमा इन्जोय लिँदैछौँ। हजुरहरू पनि एकपटक यहाँ तालमा भिजिट गर्न आउनुहोला। ल हेर्नुहोस्, यो यहाँ कैयौँ जातिको चराहरू पाइन्छ। ल हेर्नु, यो चराहरू मैले त प्रत्यक्ष आँखाले देखेको छु, तर यहाँ क्यामेराले देखाउन सकिएको छैन। 5 किलोमिटर भनेपछि त यो धेरै ठुलो ताल छ। ल हेर्नु।
यिनले त यता यता फर्काउनु लाग्यो त।
ल हेर्नु यो चारो दृश्य। बाबु, तिमीले कति महिनाबाट यहाँ चलाउँदैछौ? कति दिन भयो चलाउन लाग्यो?
धेरै दिन भयो,
महिनै भयो?
अरू भयो होला, वर्षै होला।
ए ए ल ल, योभन्दा पहिला हामी एक वर्ष पहिला आएको थियौँ, यहाँ त थिएन त डुङ्गा त
थियो।
थियो, तर ए बन्द गरेको थियो गर्न त यहाँको
त्यो अर्को फुर्र गर्ने थियो कि
यो चराहरू डिस्टर्ब हुन्छ भनेर, भाग्छ भनेर त्यही भएर त्यो बन्द गरिदिएको।
चरा। ए त्यो अर्को फुर्रवाला बन्द गरेछ यो।
खास खालको
ए
त्यसको साउन्ड धेरै थियो मोटर बोटको, त्यही भएर।
त्यो त प्यासेन्जर नि त धेरै उठाउँथ्यो।
अब यो चराहरू भाग्छ भनेर त्यही भएर बन्द गरिदियो वन विभागले।
त्यहाँ
यो चराहरू त कति धेरै प्रजातिको रहेछ होइन? कति लगभग कति प्रजातिको छ यहाँ चराहरू?
165 त्यस्तै हो।
165। वा, भनेपछि त यहाँ लगभग विश्वको सबैभन्दा धेरै चरा पाउने यही जगदीशपुर तालै भन्छ होइन?
चरा यही हो।
कति प्रकारको रहेछ चरा त। ओहो,
Oh my God.
Oh my God, हेर पुन्टे आज कहाँ आइयो। ल हेर, ल हेर पुन्टे, चराको के कुरा गर्छस्, के हेर्छस्? ल हेर पुन्टे,
लाइक गर्छु
ल हेर पुन्टे चरा कस। ए ल हेर त, ल हेर, तेरो मम्मी र बाबा कहाँ गए? तुस्से अब खै हेर्न त आएको तिनीहरू, खै के भयो, के न जान्छु भने।
डल्फिन
ल ल ल ल, हाम्रो पुन्टेले इन्जोय लिँदैछ।
के भन्दा
ए त्यहाँभन्दा उता जान सक्दैन, चराहरू अनेक प्रकारको चराहरू रहेछ। ओहो,
कोसँग
ल हेर्नुहोस् गाइज, प्रत्यक्ष यो चराहरूको प्रजाति हेर्न छ भने यो जगदीशपुर ताल आएर हेर्नु होला। मैले त देखिरहेको छु, यो भिडियो मार्फत कैद गर्न सकिएको छैन, त्यसमा क्षमा प्रार्थी छु, किनकि यो चराको प्रजाति एक होइन 100 भन्दा ज्यादा रहेछ। यो सेतो ग्लेनको बाउन्ड्रीभन्दा उता जान नपाइँदो रहेछ।
फोटो खिच्नु भिडियो मात्रै नगरेर।
ल गाइज, अब हाम्रो ड्राइभर कान्छाले वापस लैजाँदैछन्। ल हेर्नुहोस्, माझी दाई पोखरा फेवा तालको भन्ने गानामा नाच्ने गाउने गरिन्थ्यो। आज माझी दाई जगदीशपुर ताल भन्नेमा हामी छौँ।
यिनले त छिटो जान लाए।
ल हेर्नुहोस्, हामी त उता जाने हो अझै, उता बायाँ साइडमा, उता उता।
कता कता उता त गइ त हाल्ने कुरा।
ल बाबु घुमाउ दाहिने साइडमा, अन्टीले भनेको नि मान्नु पर्यो।
त्यसै पानी छैन, त्यसै पच्छ र
ल ल ल ल,
पानी पनि पचाउनु पर्यो नि, पानी त त्यत्तिकै आउँछ र।
अन्टीले भनेको मानिदिउ बाबु। हेर कता लाने हो, के गर्ने हो, इन्जोय गराऊ। हाम्रो पुन्टे त इन्जोयमै छ। यता एङ्कर गरेछु। हेर पुन्टे, त आफ्नो स्थितिमा आइज। दुट्टै आएको हो, तर हाम्रो पुन्टे कहाँ छ, के छ, कसो गरेछ, अब त्यो पनि देखाउनु पर्यो।
यहाँ त फोटो खिच्नु। ओए
ल हेर पुन्टे,
लाइक गरिदियो
लाइक गर्दे,
दाजुलाई, लाइक गरिदियो
लाइक गर भाइ, लाइक गर। यता यता हेर, यता हेरेर लाइक गर। हाम्रो एरिक गुरुङ पुन्टे आज डुङ्गामा चल्दैछ। पहिला 2 साल पहिला बनारसमा पनि चढेथ्यो, आज फेरि जगदीशपुर तालमा इन्जोय लिँदैछ। पुन्टे,
हजुर।
तिमीले कस्तो महसुस भइरहेछ, कस्तो आनन्द लागिरहेछ? एकपल्ट सबै हाम्रो दर्शकवृन्द र मेरो भ्युवर्सलाई बताइदेऊ। यता यता हेरेर बताइदेऊ, कस्तो लागिरहेछ तिमीलाई? कस्तो लाग्छ भन, रमाइलो लाग्छ तिमीलाई?
भन रे, कस्तो लाग्यो? रमाइलो लाग्यो?
कस्तो कस्तो लाग्छ भनिदेऊ त। रमाइलो होइन, त्यहाँ बस्ने होइन, यहाँ त ड्राइभर अङ्कल बस्नु पर्यो। हाम्रो पुन्टेको चकचके एक्टिभिटिजले गर्दा हामीले सही ढङ्गले फोटो कैद गर्न सकेको छैनन्। अलिकति तलमाथि भयो भने र फोटो राम्रो आएन भने क्षमा प्रार्थी छौँ। ल हेर पुन्टे, हाम्रो पुन्टेले नि यति राम्रो ज्याकेट लगाएको छ, ल हेर्नुहोस्। पुन्टु हेलो, कस्तो लागिरहेछ तिमीलाई? राम्रो लाग्छ? ल हेर्नुहोस्, यहाँ यता पनि बोटिङ चल्दैछ तिनवटा बोटमा।
हाई भन्दैन नि।
भाइ, बिहान कति बजेदेखि सुरु हुन्छ यो बोट? ए 10 बजेदेखि शाममा 5:30 बजेसम्म। कोही पनि बोटिङ गर्न आउनुहुन्छ भने बिहान 10 बजेदेखि लिएर शामको 5:30 बजेसम्म खुल्दो रहेछ।
अँ नखुलेको
होइन, यो खतरोका खेलाडी खतरै खेलाडी हुन्छ जस्तो लाग्छ। ल हेर्नु, यहाँ यत्रो बोटिङमा आएछ, नछोप्नु भन्छ, लोटिन्छ बे।
लोटिन्छ सानो। आउ त, मैले उभिएर देखाइदिन्छु यहाँ आऊ, मैले उभिएर देखाइदिन्छु ल।
ल
उचालेर मैले यस्तो माथिबाट देखाइदिन्छु के थप्लो बनाएर
होइन, यसले त खतरा खतरा एक्सन गर्छ त यार, के हो?
ल।
ल हेर त, हाम्रो एरिक गुरुङले आज बोटिङ गर्दैछ। हाम्रो एरिकले केही दुई चार कुरा भन्दै कति राम्रो हुन्थ्यो। एरिक भन, भन त, दुई चार कुरा भनिदिउ। को गयो अरे? को गयो? दिदीहरू उता जानुभयो। ल ल, कस्तो लागिरहेछ बोटिङ गर्दा बाबु?
होइन, खै क्यामेरा।
भन, बजेको नाम के हो एरिक? ए पुसा, पुसा गुरुङ हो। तिम्रो नाम के हो त? ए आलु गुरुङ हो। ए Eric, A for Apple भनिदिउ।
Apple,
Good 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 good. अरू भनिदिउ, अरू भनिदिउ। H for,
I
I for, I for,
ice cream,
J for,
J,
K for,
Kai,
L for,
B,
M for,
mango,
N for,
K,
O for, P for,
C,
Q for, S for, U for,
Q, Sun, Gorilla,
अम्ब्रेला भनेछ।
ए पऱ्यो।
अम्ब्रेला। अब तिमीले पुरा जानेको रहेछौ। अब 1 2 3 4 भनिदेऊ।
ल
1, 4, 3, 4, 5, 7,
अँ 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 7 पछि अँ ओ अँ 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 अँ
8, 9, 10, 11, 12, 13, 14, 14,
अनि
14 पछि
15।
15, 15, 15,
अँ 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 17,
17, 13,
18, 19,
100 थुगा
19, 1,
20।
ल, 100 थुगा भनिदिनु ल।
10.
100।
नेपाल
ए ल, राष्ट्रगान पनि हाम्रो बाबुले गाना गायो भनेपछि अब फेरि कपुरी कबाट सुरु गर। क ख कबाट क।
कबाट कमला थोक
भन भन। Good good.
घर।
नेपाल
अँ
A for Apple भनिदिनु, A for Apple.
अब कता हिँडेको बिजुली बालेर?
एउटा गीत गाइदिनु।
कता हिँडेको?
कता दिदी होला भएर भएर
लगाइ अब यो 3 वर्षको बालकले यति गर्न सक्छ भने अब जेनेरेसन कहाँ पुग्यो, के भइसक्यो? अब जेन्जीले देश त खायो, अब जेन्जी भन्दा सानो यो पुन्टे जेन्जीले पुरा देश खानेवाला छ।
हो, म त
हामीहरूले बच्चाहरूलाई सिकाउनुपर्छ, राम्रो गाइड गर्नुपर्छ। शिक्षा दीक्षा नै यो सम्पत्ति हो। यो सबैभन्दा श्रेय हाम्रो धनमाया मिसलाई जान्छ। मिसले यहाँसम्म बनाउनु भएको छ हाम्रो पुन्टेलाई। पुन्टेले एकदम प्रगति गरेछ। अब 2 महिनाको प्रगतिमा हाम्रो पुन्टेले यहाँसम्म गरेछ।
टिचरलाई भनिदिनु।
एकपटक हाम्रो टिचर धनमाया मिसलाई गुड इभिनिङ भन, गुड इभिनिङ भन।
गुड।
ल, हात जोडेर। ल ल ल, राम्रोसँग पढ्नुपर्छ है। एक
घर कतै जाने
अब जाने लगाएर त घर आयो, अब घर जाने कि नजाने?
नै
एक फेर ऊ गीत गाइदिउ न, हट भएर
घर भएर दुई दादा दादा दादा
नजाने त the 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 the.
लगाइ आज हाम्रो बाजु बजै र हाम्रो नाति एरिकसँग यो जगदीशपुर तालको मजा लिँदैछौँ। यो मजामा हाम्रो एरिकले एकदम धेरै हँसायो। हजुरहरूलाई कस्तो लाग्छ हाम्रो एरिकको एक्टिभिटिज र जाने नजाने यसले के के भनेछ त्यो कमेन्टमा एकदम पक्का लेख्नुहोला। त्यसपछि भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्नको लागि पनि अनुरोध गर्दछु। अब हाम्रो भाइले
यता देखाइदिउ न, ल ल।
एकपल्ट राम्रो भन,
I love you भनिदिउ, I love you गराइदिउ।
सब्सक्राइब गर्नुहोला भन होला, लाइक गर्नुहोला भन,
लाइक,
लाइक गर्नुहोला भन।
ल लाइक गर्नु।
लाइक गर्नु न।
ल गाइज, अब हामी पुरा 5 किलोमिटर त लगाउन सकिएन। यहाँको नियमअनुसार तकरिबन 2.5 किलोमिटरको डाया बनाएको रहेछ। 2.5 किलोमिटरमा यो चराचुरुङ्गीको लागि राखेको रहेछ। त्यस कारणले गर्दा हामी अब अन्तिम अन्तिम चरणमा अब डुङ्गाको परिक्रमा खतम हुने होला छ। फाइनली अब चढेको ठाउँमा हामी पुग्दैछौँ भनेपछि अब हामी गन्तव्यमा पुग्यौँ। फेरि अर्कोपल्ट यस्तै इन्जोय गरौँला, हजुरहरू पनि इन्जोय गर्न आउनुहोला भन्दै अब मैले भिडियोलाई यहीँ समाप्त गर्दछु। ल ओके, बाई बाई। हाम्रो बाबुलाई पनि बाई बाई,
बाई बाई भन्नु।
बाई बाई, जय गोरख। छोप्नै पर्दैन, पुन्टे आफै आउँछ त। ल ए ल ल यतादेखि आऊ।
कसले छ भाइ?
ल ल ल, अब हाम्रो पुन्टे पनि झर्यो। ल
यहाँ बस्ने।
ल ल ल, होइन त्यहाँ बस्ने होइन, त्यहाँ बस्ने होइन। ए ल त ल, हाम्रो आजको डुङ्गाको कार्यक्रम समाप्त भयो।
भएर पट भएर भन न।
ल पुन्टेले खोल्यो कोट, कोट खोल्यो, कोट खोल्यो, कोट खोल्यो। आजको दिन कस्तो लाग्यो बजे?
आजको दिन एकदम रमाइलो लाग्यो।
बोटको कस्तो अनुभव भयो आज
जगदीशपुरको?
जगदीशपुरको?
एकदम रमाइलो भयो। फेरि प्रिन्स छुट्यो, अहिले घर गएर त्यो भिडियो देख्यो भने हामीलाई बस्न खान दिन्न, त्यही टेन्सन भइरह्यो।
ल अब एरिकको है, एरिक आज कस्तो लाग्यो जगदीशपुर तालको बोटिङमा, बोटमा चढेर हिँड्दा भनिदेऊ कस्तो लाग्यो? र
भन न कस्तो लाग्यो तिमीलाई?
कस्तो लाग्यो?
राम्रो लाग्यो भनिदिउ।
लगाइ यो जगदीशपुर तालमा पाइने महत्त्वपूर्ण चराहरूको नाम मैले एकपल्ट हजुरहरूलाई बताउँदैछु। यो एक नम्बरमा जल अप्सरा, लघुराज पुत्रिका, आसकोटे बकुल्ला, सुनजुरे हाँस, सुनजुरे हाँस, हरिहाँस भाले, लामा औले, जल कुखुरा, सिम कुखुरा, कौलो टाउके हाँस पोथी रहेछ। यो कौलो टाउके हाँस भाले रहेछ। हरियो टाउके पोथी, हरियो टाउके भाले, कालीजुरे हाँस भाले, सानो जलेवा, यो फुर्के हाँस, मालक हाँस पोथी, सुइरो पुछ्रे भाले, कर्रा साबरी, यो ढुङ्गी फोरे गरुड र अन्तिममा यो सानो सेतो बगुला। गाई यो सबै प्रकारको चराहरू हामीले बोटमा चढेर हेरियो। हजुरहरू पनि एकपटक हेर्न अवश्य आउनुहोला।